देशभर बाढी पहिरो र डुबानमा परी 8 जनाको मृत्यु, 6 जना बेपत्ता। काठमाडौँ र भक्तपुरमा पनि बाढीको वितण्डा। बाढीका कारण विद्युत उत्पादनमा समस्या, 640 मेगावाट बिजुली उत्पादन बन्द। काठमाडौँ सहित देशभर आज पनि वर्षाको सम्भावना, सोमबारदेखि कम हुने। कोशी ब्यारेजमा खतरा बढ्यो, ब्यारेजका ढोका खोल्न भारतको आनाकानी। लुम्बिनीमा मुख्यमन्त्रीको कार्यालयसहित 4 मन्त्रालय डुबानमा। विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। केपी शर्मा ओलीलाई सम्बोधन गरेर मेयर बालेनको कडा स्ट्याटस उठाए, गिरिबन्धु बचाउन खोजेको विषय। केपी शर्मा ओलीकै नेतृत्वमा 76-2 अनुसार नयाँ सरकार गठन हुन्छ भन्दै नेपाली काङ्ग्रेसको जिकिर। शेखर कोइरालासँग प्रधानमन्त्रीले मागे सहयोग, जवाफमा भने अब ढिला भइसक्यो। प्रचण्डलाई भेटेर माधव नेपालले भने तपाईँले ओलीलाई चिन्नु भएकै छैन। केपी शर्मा ओलीको भस्मासुर प्रवृत्तिका कारण वाम आन्दोलन पतनतिर लाग्यो भन्दै झलनाथ खनालको आरोप। सहकारी ठगी गर्नेलाई दलले संरक्षण गर्छन्, राम्रो काम गर्नेलाई टिक्न गाह्रो छ भन्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। राजनीतिक उथलपुथलले सहकारी समस्या ओझेलमा परेको छ भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। नेकपासको बैठक केन्द्रीय कमिटीलाई पूर्णता दिन मापदण्ड बनाउने तत्काललाई पुरानै जिम्मेवारी। हाम्रो पार्टी सानो छैन, विद्रोहको औचित्य पुष्टि भएको छैन भन्नेको प्रतिवाद गर्नुहोस् भन्दै माधव कुमार नेपालको भनाई। सशस्त्रका इन्सपेक्टर उमेश थापाको निधनप्रति ओलीद्वारा दुःख व्यक्त। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या। अमेरिकामा स्वतन्त्रता दिवस मनाउने क्रममा विभिन्न ठाउँमा गोलीकाण्ड, 33 जनाको ज्यान गएको पुष्टि। र एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 23 गते आइतबार, इस्वी सम्वत 2024 जुलाई 7 तारिक। आज असार शुक्ल द्वितीया रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। देशभर बाढी पहिरो र डुबानमा परी 8 जनाको मृत्यु भएको र 6 जना बेपत्ता भएको प्रसङ्गबाट। भारी वर्षासँगै आएको बाढी पहिरो र डुबान लगायत कारण नेपालका विभिन्न क्षेत्रमा अहिलेसम्म 8 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार यो समाचार तयार पार्दासम्म विपदजन्य घटनामा परेर अन्य 6 जना बेपत्ता भएका छन्, साथै 7 जना घाइते भएका छन्। देशभर गरेर 45 ठाउँभन्दा बढी क्षेत्रका सडक आवागमन अवरुद्ध भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार विपदजन्य घटनामा परेर स्याङ्जामा 3, पर्वतमा 2, काठमाडौँमा 1 र काभ्रेमा खोलाले बगाएर 2 जनाको मृत्यु भएको छ। प्रवक्ता कार्कीले दाङमा 2, तनहुँमा 3, दोलखामा 1 गरी 6 जना बेपत्ता भएको जानकारी दिए। अहिलेसम्म तनहुँ, गुल्मी, ओखलढुङ्गामा गरेर 7 जना घाइते भएका पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। भारी वर्षाका कारण हिजो देशभरकै जनजीवन प्रभावित भएको छ। कोशी, नारायणी लगायतका ठूला नदीमा जलसतह उच्च भएको छ। अविरल वर्षाका कारण देशभरका विद्युत उत्पादन गृहहरू प्रभावित भएका छन्। कतिपय स्थानमा विद्युत आपूर्ति अवरोध भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार शुक्रबार साँझदेखि वर्षाका कारण झन्डै 530 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएका छन्। निजी क्षेत्रका आयोजना समेत जोड्दा झन्डै 640 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएका छन्। लगातारको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ। पूर्वी पहाडी जिल्लामा निरन्तर वर्षा भएपछि सप्तकोशीमा पानीको बहाव उच्च भएको हो। शनिबार बेलुका 7 बजे सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 3,07,925 क्युसेक पुगेको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिए। सप्तकोशीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका 56 मध्ये 40 मात्र ढोका खोलिएका छन्। सप्तकोशीमा प्रति सेकेन्ड 1,50,000 क्युसेक पानीको बहाव पुगेपछि खतरा मानिन्छ। सप्तकोशीमा पानीको बहाव उच्च हुँदा समेत कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण बराह क्षेत्र नगरपालिकाको श्रीलङ्का टापुमा कटान सुरु गरेको स्थानीय सन्तोष चन्द्रवंशीले जानकारी दिए। उनले सप्तकोशीमा पानीको बहाव उच्च भएको बेला ब्यारेजका सबै ढोका खोल्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले सप्तकोशी आसपासका बासिन्दालाई बाढी आएको समयमा उच्च सतर्कता अपनाउन अनुरोध गरिएको बताए। उनले सप्तकोशीको बाढीबाट हुने क्षतिलाई नियन्त्रण गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली तयारी अवस्थामा राखिएको बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित ठाउँमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा हिजो भएको आपतकालीन बैठकमा गृहमन्त्री लामिछानेले विपदका घटनालाई तुरन्त सम्बोधन गर्न र सतर्कता राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका हुन्। बैठकमा सुरक्षा निकायले अहिलेसम्मको अवस्थाको बारेमा जानकारी गराएका थिए। गृहमन्त्री लामिछानेले कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न लत्ता कपडा लगायत सामग्रीको अभाव हुन नदिन आग्रह गरे। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर कडा स्ट्याटस लेखेका छन्। उनले हिजो काठमाडौँमा परेको निरन्तर झरीको कारण खोला छेउका बस्ती डुबानमा परेको उल्लेख गर्दै समस्या समाधानको लागि आग्रह गरेका छन्। उनले यसअघि सुकुम्बासी समस्या समाधानको लागि पहल लिँदा एमाले अध्यक्ष ओलीबाट अवरोध भएको आशयले यस्तो लेखेका हुन्। उनले लेखेको धारणा यस्तो छ। माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमत सहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। नेपाली काङ्ग्रेसले अब बन्ने सरकार नेपालको संविधान 76(2) अनुसार नै बन्ने दावी गरेको छ। हिजो बसेको संसदीय दलको बैठकले एमालेसँग भएको सहमति अनुसार नै अब बन्ने सरकारको नेतृत्व केपी ओलीले गर्ने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। उनले भने, हामी एमालेसँग भएको सहमति कार्यान्वयनमा दृढ छौँ। त्यो सरकार संविधानको धारा 76(2) अनुसार नै बन्छ। अहिले प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। आजको बैठकले प्रधानमन्त्रीले राखेको प्रस्तावको विपक्ष उभिने निर्णय गरेको छ। प्रमुख सचेतक लेखकले राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिलाई बैठकले अनुमोदन गरेको समेत बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। सरकार अल्पमतमा परेपछि प्रधानमन्त्री दाहालले काङ्ग्रेस नेता कोइरालासँग शनिबार बालुवाटारमा भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री दाहालले संविधानको धारा 76(3) बमोजिम सरकार बनाउन कोइरालासँग प्रस्ताव गरेको बालुवाटार स्रोतले जानकारी दियो। नेकपा एमालेसँग सत्ता सहकार्य गर्नु त्यति उचित नहुने भन्दै उनले काङ्ग्रेस नेतृत्वमै सरकार बनाउन कोइरालासँग सहयोग मागेका थिए। जे भयो भइहाल्यो, अब संविधानको धारा 76(3) बमोजिम काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन तपाईँको सहयोग चाहियो। एमालेसँग सहकार्य गरेर केही हुनेवाला छैन, उनले कोइरालासँग भनेका थिए। नेता कोइरालाले प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेका थिए। उनले धेरै ढिला भइसकेकाले मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। अब धेरै ढिला भइसक्यो, पार्टीभित्र द्वन्द्व सिर्जना गर्ने कुरा पनि हुँदैन, तपाईँले मार्ग प्रशस्त गरिदिएको राम्रो, किनकि संसदबाट विश्वासको मत पाउने अवस्था पनि छैन, नेता कोइरालाको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीको विश्वासमा पर्दा एमाले काङ्ग्रेसको गठबन्धन बनेको बताएका छन्। हिजो शनिबार प्रवासी नेपाली एकता मञ्चको अन्तर्राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले ओलीले हामी स्वर्ग नर्कसँगै जाने भनी विश्वास दिलाएर एमाले काङ्ग्रेस गठबन्धन बनाएको बताएका हुन्। काङ्ग्रेस एमाले बीच सरकार बनाउने सहमति भएपछि पनि ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर सरकार सञ्चालनका लागि सम्बन्धमा लामो छलफल गरेको उनले बताए। ओलीले प्रचण्डलाई आगामी अवधि 2084 निर्वाचनसम्म सरकार यताउता हुँदैन भनेर विश्वास दिलाएको उनको भनाइ छ। त्यस्तै प्रचण्डलाई विश्वासमा लिन ओलीले एमाले माओवादी मिलेर अगाडि बढ्नुपर्ने भन्दै पार्टी एकतासम्मको आश्वासन दिएको नेता नेपालको दावी छ। नेता नेपालले प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म ओलीलाई चिन्नै नसकेको टिप्पणी गरे। नेकपा एसका सम्मानित नेता झलनाथ खनालले एमाले नेतृत्वको कारण वाम आन्दोलन पतनको बाटोमा लागेको बताएका छन्। शनिबार काठमाडौँमा पार्टीको एक कार्यक्रममा बोल्दै उनले तत्कालीन नेकपा हुँदा 10 लाख पार्टी सदस्य रहेको संघीय संसदमा 2/3 हाराहारी बहुमत पुगेको स्मरण गरे। देशका 7वटा प्रदेशमध्ये 6वटामा पूर्ण बहुमत सरकार रहेको र 753वटा स्थानीय तहमध्ये 400 भन्दा बढीमा बहुमत रहेको बताए। उनले पनि देश वाममय बन्दै गइरहेको थियो। जब त्यस्तो शक्तिको नेतृत्व गर्ने ठाउँमा हामीले जुन नेतालाई पठायौँ उनी भम्सासुर भएर निस्किए। उनले केपी ओलीको नाम नलिई भने एमाले नेतृत्वको भम्सासुर प्रविधिका कारण वाम आन्दोलन पतनतिर लाग्यो। आफ्नो दलको 2/3 भएको संगठनलाई विघटन गर्ने काम भयो, जसले गर्दा नेपालको राजनीतिलाई दक्षिणपन्थी भासतिर लैजाने, देशलाई कमजोर बनाउने र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने काम भयो, जसले गर्दा कम्युनिस्ट आन्दोलन विभाजन र विखण्डनतिर लागेको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नगरेसम्म देश नबन्ने बताएका छन्। 102औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी ठगीमा संलग्नलाई राजनैतिक दलले संरक्षण गरेको स्वीकारेका छन्। उनले भने राजनीतिले मुख्य भूमिका खेल्छ, सहकारीमा किन समस्या आयो अनुगमन भएन, सहकारी सञ्चालकहरू राजनैतिक दलमा छन्, उनीहरूलाई जोगाउन नेताहरू लागे भइहाल्यो, प्रहरी पनि त्यही अनुसार मिलाइहाल्छन्, अनुसन्धान गर्न प्रहरी पठायो, जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिइहाल्छन्, त्यसैले यहाँ राम्रो काम गर्नेलाई टिक्न गाह्रो छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनैतिक अस्थिरताका कारण सहकारीका समस्या ओझेलमा परेको बताएका छन्। सहकारी रकम अपचलन र त्यसमा राज्यले गरेको संरक्षणबाट उत्पन्न परिस्थिति विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धनमा देखिएको निरन्तरको फेरबदलपछि उत्पन्न राजनैतिक उथलपुथलसँगै सहकारीको बचत अपचलन हुँदा लाखौं जनता बिचल्लीमा परेको बताए। सहकारीको समस्या समाधानमा जनता र राजनैतिक दलले दबाव सिर्जना गर्न आवश्यक रहेको बताउँदै अध्यक्ष केसीले गरिब जनताले छाक काटेर जोगाएको पैसा केही सीमित टाठाबाटाले हिनामिना गरेको बताए। नेकपा एसका अध्यक्ष माधव नेपालले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि भइसकेको दावी गरेका छन्। प्रवासी नेपाली एकता मञ्चको अन्तर्राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले विद्रोहको औचित्य पुष्टि भएको छैन भन्नेहरूको प्रतिवाद गर्न निर्देशन दिए। उनले भने, हाम्रो पार्टी सानो छैन, हामी सशक्त छौँ। हामीले चुनावमा ठूलो परिणाम ल्याउन सकेनौँ भन्नुको कुनै अर्थ छैन। अब त्यो गीत गाएर हुँदैन, अब चुनौतीको सामना गरेर उत्साहको सन्देश दिनुपर्छ। उनले नेपालको राजनीतिमा आफ्नो भूमिका महत्त्वपूर्ण भएकाले खुसी भइरहेको बताए। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा सुरक्षा प्रमुखको जिम्मेवारी सम्हाल्दै आएका 42 वर्षीय सशस्त्र प्रहरी निरीक्षक उमेश थापाको हिजो मृत्यु भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हल्चोक काठमाडौँ दरबन्दी भई हाल ओली निवास बालकोट स्थितमा सुरक्षा प्रमुखको रूपमा कार्यरत थापा हिजो सूर्यविनायक नगरपालिका 9 गुन्डो स्थितमा आफ्नै निवासमा मृत्यु भेटिएका जिल्ला प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी दिए। घटनास्थलमा पुगेको प्रहरी वृत्त जागातीका अधिकृत सहित टोलीले अनुसन्धान सुरु गरेको जानकारी दिँदै उनले मृतक थापाको शव परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज लगिएको बताए। के कारणले मृत्यु भएको भन्ने बारे प्रहरीले थप अनुसन्धान गरिरहेको भन्दै उनले शव परीक्षणको प्रतिवेदन आएपछि अनुसन्धान अघि बढाइने बताए। साथै इन्सपेक्टर उमेश थापाको निधनप्रति केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या भएको खबर आएको छ। मेघालयको कोइला खानीमा काम गर्न गएका 4 जना मजदुरको हत्या भएको अपुष्ट खबर छ। सो विभत्स हत्या मेघालय राज्य अन्तर्गत सुतङ्गा जयन्तिया हिल्समा भएको हो। सञ्चार माध्यमहरूले पहिला बाँधेर त्यसपछि धारिलो हतियार प्रयोग गरेर उनीहरूको हत्या गरे जस्तो देखिएको जनाएका छन्। घटना भएको स्थान मेघालयको राजधानी शिलोङबाट 130 किलोमिटर टाढा भएको बताइएको छ। मारिने 4 जना धरान र भोजपुरका नेपाली भएको प्रारम्भिक सूचना छ। 4 जना नै स्थानीय कोइला खानीमा काम गर्दै आएको बताइएको छ। यो घटनाबारे दिल्ली स्थित नेपाली दूतावासलाई जानकारी गराइएको बताइएको छ। संयुक्त राज्य अमेरिकाले 248औं स्वतन्त्रता दिवस मनाउने क्रममा भएका घटनामा 33 जनाको मृत्यु भएको जनाएको छ। पछिल्लो 3 दिनमा गोलीबारी र अन्य प्रकारका हिंसाले देशभरि कम्तीमा 33 जनाको ज्यान गएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। अमेरिकाले अस्ति जुलाई 4 तारिकमा स्वतन्त्रता दिवस मनाएको थियो। अस्ति बिहान सिकागोमा मात्र गोलीकाण्डमा 11 जनाको ज्यान गएको थियो भने 55 जना घाइते भएका समाचार संस्था एपीले जनाएको छ। स्वतन्त्रता दिवस मनाइरहेको अमेरिकालाई गोलीकाण्डका घटनाले स्तब्ध बनाएको खबरमा उल्लेख छ। श्रीलङ्कामा हुने एसएससी महिला एसिया कप खेल्ने नेपाली महिला टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक कार्यक्रम गरी एसिया कप खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरेको हो। नेपालले जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा हुने महिला एसिया कप T20 क्रिकेटमा सहभागिता जनाउन लागेको हो। नेपालले जुलाई 19मा युएई, जुलाई 21मा पाकिस्तान र जुलाई 23मा भारतसँग खेल्नेछ। क्यानले यसअघि इन्दु वर्माको कप्तानीमा एसिया कप खेल्ने 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको थियो। नेपाली टोलीमा इन्दु वर्मा कप्तान, रुबिना छेत्री, सीताराना मगर, बिन्दु रावल, कविता कुमार, पूजा महतो, कविता जोशी, सम्झना खड्का, काजल श्रेष्ठ, शबनम राई, राजमती एरी, ममता चौधरी, कृतिका मरासनी, रोमा थापा र डल्ली भट्ट छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।